जुन दुईवटा बस हराएको ठाउँ सिमताल भन्ने ठाउँको जुन दृश्य तपाईँहरूमाझ जस्ताको तस्तै देखाइरहेका छौँ र यहाँनिर देख्न सक्नुहुन्छ, नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ टिम आएर यहाँ उद्धारको प्रक्रिया एकदमै तीव्र रूपमा भइरहेको देख्न सकिन्छ। जुन लेदोहरू बगिरहेको छ भने यहाँ जेसिबी ल्याएर उक्त लेदोलाई चाहिँ पन्स्याउने काम भइरहेको छ र जुन एन्जल बस र गणपति डिलक्समा चाहिँ जम्मा 56 जना यात्रुहरू थिए, सबैजना अहिले बेपत्ता भएको अवस्था छ, कोही पनि पत्ता लागेको छैन र कहाँबाट जाँदै गरेको बस भन्ने कुरा पनि सम्पूर्ण कुराहरू तपाईँले थाहा पाइसक्नुभयो होला। र यहाँ लेदोहरू चाहिँ जुन अहिले पन्साउँदै गरेको अवस्था छ भने 56 जनामा एकजना पनि अहिलेसम्म भेटिएको छैन भन्ने खालको कुरा आएको छ। र अरू एकदमै दुःख लाग्दो कुरो यहाँ हेर्नुहोला, अझै पनि रातिको समयमा जुन दुर्घटना भयो यो घटनाले एकदमै दुखित तुल्याएको छ भने रातिको समयमा दुर्घटना भएको कारणले गर्दा जुन तरिकाबाट जुन तीव्र गतिमा चाहिँ उद्धार हुनुपर्ने थियो त्यो किसिमको उद्धार चाहिँ हुन नसकेको हामी बुझ्न सक्छौँ। यो घटनास्थलको सम्पूर्ण विवरण तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि हेर्नुहोला, सिमताल यस्तै छ, अलिकति भिड ठाउँमा रहेछ र जुन सिमतालमा आएको पहिरोले दुईटा बसलाई एकैचोटि बगाएपछि यहाँ हेर्नुहोला तलको दृश्यहरू एकदमै डरलाग्दो दृश्य छ। यहाँ पानीमा बोर्ड लगाएर चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका चाहिँ गोताखोरहरू जाँदै गरेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। अहिले त्रिशुलीमा पनि एकदमै ठुलो बाढी आइरहेको छ, मान्छे जान सक्ने अवस्था पनि अलिकति गाह्रै हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। यो बाढी हेर्नुहोला, एकदमै डरलाग्दो बाढी, एकदमै धमिलो बाढी आइरहेको देखिराख्नु भएको छ र यहाँ माथिबाट चाहिँ सडकै पुरै बगाएर झरेको हामी देख्न सक्छौँ। सडकको नाम निशाना केही पनि देखिँदैन। जुन मुगलिङ र यता चितवनसम्म आउने सडक खण्ड हेर्नुहोस्, यो जुन सिमताल भन्ने ठाउँमा सडक जिरो छ, सडकको नाम निशाना पनि छैन। यस्तो ठाउँबाट चाहिँ दुईवटा बस एकैचोटि बगाउँदाखेरि 56 जना यात्रुहरू बेपत्ता भएको छ भने बस बिहानसम्म अलिअलि देखिँदैछ भन्ने जानकारी आएको थियो, तर यहाँ प्रत्यक्ष घटनास्थलमा जाँदाखेरि एउटा बस पनि देखिँदैन र यहाँनिर बसको कति नम्बरको कहाँदेखि आएको भन्ने विषयमा चाहिँ यहाँ अहिले भर्खरै मात्रै प्रहरी प्रशासनले हामीलाई जानकारी गराउनु भएको छ भने हेर्नुहोस्, भर्खरै मात्रै जुन लेदोले पुरेको भागलाई चाहिँ अहिले जेसिबी डोजर लगाएर पन्स्याइसकेपछि जाम भएको गाडीहरू अहिले काठमाडौँतर्फ जाँदै गरेको हामी देख्न सक्छौँ र उताबाट आउँदै गरेको गाडी अझै पनि क्रस हुन सकेको छैन। भर्खरै मात्रै जेसिबीले लेदो पन्साएको अवस्था हामी तपाईँहरूमा देखाइरहेका छौँ। हेर्नुहोस्, यहाँनिरको दृश्य एकदमै डरलाग्दो दृश्य छ र जुन दृश्यले अहिले सबैको मनमुटुमा एकदमै ढुकढुकी बढाइरहेको हामी बुझ्न सक्छौँ। यो एकदमै दुःखलाग्दो घटना आज बिहान करिब 3:30 बजेको समयमा झरेको पहिरोले दुईटा बस बगाउँदाखेरि अहिलेसम्म कसैको पनि अत्तोपत्तो नभएको खालको कुराहरू आएको छ। यहाँ हेर्नुहोस्, पानीमा जानको लागि सशस्त्र प्रहरीका टिमहरू चाहिँ एकदमै रेडी अवस्थामा छ, बोटहरू लगाइँदैछ। एउटा बोट चाहिँ पानीमा गइसकेको छ भने अर्को बोटलाई तल पानीतिर लगाउँदै गरेको दृश्य तपाईँहरूमा देखाइरहेको छु। र हेर्नुहोस्, पक्कै पनि नेपाली सेनाको पनि उपस्थिति हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। हेर्नुहोस्, यो दृश्य हेर्दै गर्दाखेरि पक्कै पनि केही मान्छेको उद्धार हुन्छ होला भन्ने खालको कुरा नै हामी बुझ्न सक्छौँ। र सबैको अनुमान के रहेको छ भने 56 जनामा अब यत्तिका समय भइसक्यो है, तर पनि अब के कस्तो अवस्थामा भेटिन्छ त्यो त पक्कै पनि समयले बताउनेछ। उद्धार गर्ने टोलीले ती व्यक्तिहरूलाई भेटेपछि कस्तो अवस्थामा भेटिन्छ त्यो हामी पक्कै पनि देखाउनेछौँ तपाईँहरूमाझ। अहिलेको दृश्य तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि हेर्नुहोस्, सिमतालको अवस्था यस्तो छ। तल जुन त्रिशुली नदी देखिराख्नु भएको छ, त्रिशुली नदीमा एकदमै ठुलो बाढी आएको छ। पुरै सडक पुरेको अवस्था थियो लेदोले, भर्खरै मात्रै त्यो लेदोलाई पन्साइएको छ भने गाडीहरू भर्खरै मात्रै एकतर्फी मात्रै जाँदै गरेको दृश्य तपाईँहरूमाझ देखाइरहेको छु। र जुन दृश्यले एकदमै सबैको मन छोएको छ, रोएको छ है। अहिले जुन सिमताल भन्ने ठाउँ कहाँनिर पर्दो रहेछ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा भयो होला। मुगलिङ र नारायणघाट बिचको जुन सडक छ त्यो सडक बिचमा चाहिँ एउटा सिमताल भन्ने ठाउँ रहेछ। त्यो सिमताल भन्ने ठाउँको दृश्य तपाईँहरूमाझ देखाइरहेको छु।
जुन सिमतालबाट चाहिँ दुईवटा बस आज करिब रातिको समयमा 3 बजेको समयमा चाहिँ दुईवटा बस खसेको थियो र यहाँको प्रत्यक्ष दृश्य तपाईँहरूमाझ देखाइरहँदाखेरि तपाईँलाई धेरै पनि धेरैभन्दा धेरै मनमा जिज्ञासाहरू लागेको होला, कमेन्ट गर्नुहोला र सकुशल त भेटिन्छ भेटिन्न त्यो भगवान जानुन्। अहिलेसम्म उद्धारको टोली भर्खरै मात्रै प्रस्थान गरिरहेको तपाईँहरूमाझ देखाउन सक्छौँ। निकै लामो समय जाम भएको थियो, 3 बजेदेखि जाम भएको कुरा हो र अहिले बिहान मात्रै चाहिँ यहाँनिर बाटोहरू पन्स्याइएको छ, उज्यालो भइसकेपछि मात्रै। योभन्दा पहिला त केही चहलपहल थिएन। र यहाँ हेर्नुहोस्, रातिको समयमा दुर्घटना हुँदाखेरि अब राति नै यसरी उद्धारको टोली आइपुग्ने कुरा पनि भएन। फेरि यति ठुलो बाढी पनि आएको छ त्रिशुलीमा र अहिले यो बाढीमा त्यो बसलाई कहाँ पुऱ्यायो होला, फेरि त्रिशुली नदी कति गहिरो छ भन्ने कुरा सबैलाई राम्रोसँग थाहा भएकै कुरा हो। र हेर्नुहोस् त यस्तो दृश्य जुन बाढीमा अहिले नेपाल प्रहरीको टोली, सशस्त्र प्रहरीको टोली र नेपाल आर्मीको टोली चाहिँ भर्खरै मात्रै बोर्ड लगाएर पानीमा चाहिँ छिर्न लागेको दृश्य तपाईँहरूमाझ देखाउँदैछौँ र पक्कै पनि केही न केही कुराहरू चाहिँ उहाँहरूले पत्ता लगाउनुहुन्छ होला भन्ने नै हामीले आश राखेका छौँ। र उद्धारको टोलीले लिएर आएको जानकारी के हुन्छ, कस्तो हुन्छ भन्ने विषय पनि तपाईँहरूमाझ राख्नेछु। कृपया हामीलाई फलो गर्दै गर्नुहोला।